Hello guys, welcome back to मेरो ब्लगमा। तपाईँहरूलाई आज मेरो ब्लगमा फेरि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको एपिसोड रहेको छ, म चाहिँ आज धेरै लङ टाइम 3 डेज पछि फेरि एउटा ब्लगमा उपस्थित भएको छु। सो म केराबारीमा आइरहेको थिएँ गाइज, अनि फेरि एउटा ब्लगिङ गर्ने आज अब 2 दिनको एक्स्ट्रा टाइमिङ भयो नि त, त्यही भएर हेर्न सक्नुहुन्छ म केराबारीमा छु होइन। केराबारी यो चाहिँ गाइज हाम्रो यो चाहिँ। अनि म विगत 2-3 दिनपछि चाहिँ यहाँ अलि बिरामी भएर क्या गाइज, बिरामी भएर रुगा खोकी लाउने यस्तै यस्तै भइरहेछ गाइज। अनि आज यसो हल्का यसो दबाई खाएको, मेडिसिन खाएको, सिटामोल खाएको, हल्का यस्तो आँखा हेर्न भयो। अनि फेरि यसो चौरतिर देख्न सक्नुहुन्छ, पुरा खरायो पाइने चौरतिर आइरहेको छु। अनि सिन पनि अब साँझ पाखाको सिन भयो नि त, अब 7 बजे, लगभग 6:30 7 बज्न लाग्यो। अनि सिन पनि खतरा भइरहेको छ। अनि त्यही भएर यसो एउटा भ्लगिङ गरौँ न भनेर चाहिँ यसो मन लागेर चाहिँ भ्लगिङतिर यसो जोस गरिरहेको। सिन देख्न सक्नुहुन्छ होइन, पछाडि यस्तो लुक्स बबाल आइरहेको छ। पहिले पहिले यहाँ चाहिँ खतरा खरायोहरू पाइन्थ्यो होइन, अनि खरायोहरू पाइने केटाहरूले चाहिँ धप्के पासाहरू थाप्ने गर्थे। अनि म चाहिँ अब यस्तो हल्का आज मलाई फेरि गाइज होइन, यो अस्ति हल्का बेनी भन्ने ठाउँतिर गइरहेको थिएँ। अनि त्यतातिर जाँदाखेरि पानी अकस्मात पऱ्यो है। अनि पानी परेपछि चाहिँ गाइज पानी भरै परिहाल्यो है। अनि त्यसपछि चाहिँ न छाता न के, पानी एक्कासी परेपछि चाहिँ म पानीमा एकदम अकस्मात रुजेँ कि। अनि त्यही रुच्दाखेरि चाहिँ मलाई एकदम ज्वरो आयो गाइज। 2-3 दिनसम्म त ज्वरोले मलाई एकदम ल्याङ हाल्यो। अनि हल्का मेडिसिन खाएपछि अहिले अलि हेर्नु न अनुहार कस्तो भयो, आँखा कस्तो भयो। हल्का मेडिसिन खाएपछि अलि ठिक भएको छ। अनि त्यही भएर म चाहिँ यसो बारीतिर आएर ब्लगिङ गर्दैछु। सो देख्न सक्नुहुन्छ होइन, म चाहिँ यसो जङ्गलतिर यसो हल्का हावा, यहाँको हावा फेरि यस्तो बवाल छ होइन, नेचुरल हावा हो नि त। कति फेन मुनि बस्ने होइन, त्यही भएर नेचुरल हावा खानु चाहिँ यतातिर आइरहेको थिएँ। अनि हेर्नु न सिन पनि खतरा आइरहेछ पछाडि ब्याकग्राउन्ड सिनहरू। ए त्यो पुरै गराहरू खाली भइरहेछ गाइज होइन। अब त गाउँमा कोही मान्छेहरू पनि छैन, सब खाली भइरहेछ गाइज गराहरू। गाउँमा कोही मान्छेहरू पनि छैन, केटाहरू सब विदेशतिर गए। अब केटाहरू सब विदेशतिर, अब लड्की लड्की सब अस्ट्रेलिया जापानतिर। अनि कसले कमाओस् कसले गरोस्। अनि अहिले चाहिँ यो पुरै बारी बढाउनेहरू पुरै खाली भइसक्यो। केराहरू मात्र धन्न हामीले केरा लगाएको हुनाले यो गाउँ छोडेको छैनौँ। केरा भएको हुनाले हल्का केराको लागि। ओ मा कसम, यो सिन त खतरा आउँदो रहेछ त यार। कुस्माको भ्युज ऊ त्यो देख्न सक्नुहुन्छ, कुस्माको बजार हो गाइज होइन। कुस्माको भ्युज त खतरा आउँदो रहेछ त यार, के साह्रो भ्युज आएको आमा, हेर्नु त, ए कुस्मा त दामी आउँदो रहेछ त गाइज। अनि मैले लामो समयपछि केही ब्लग बनाउन चाहिँ पाएको थिइनँ, बिरामी बिरामी भएको हुनाले टाइमिङ पनि नमिल्ने गाइज होइन। अनि त्यही भएर चाहिँ हल्का आज ब्लगिङ गरौँ न त भनेर यसलाई हेर्नु गाइज होइन। यो पुरानो पुरानो मान्छेहरू पुरा यो खोलामा जाने बाटो, खेतमा जाँदाखेरि गर्ने बाटो। ए म चाहिँ आज एउटा दामी चौरमा आएको छु। यो चौरको नाम हो, नाम चाहिँ मलाई पनि याद भएन। अनि धेरै लामो समयपछि यो गाउँमा अवस्थित होइन, शून्य जीवनमा बाँचिरहेका छन् यहाँका मान्छेहरू। पहिलेको जस्ता मान्छेहरू पनि छैनन् गाइज होइन। ल हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँमा यस्तो पाखा पखेरु यस्तो भन्छ होइन। ए आफ्नो गाउँहरू बेचेर सब विदेशतिर खाडीतिर कोही कोही जापान अस्ट्रेलियातिर गए गाइज। अब म मात्र छु गाउँमा अहिले, अरू साथीहरू कोही पनि छैनन्। ऊ वहाँ देख्न सक्नुहुन्छ होइन, उहाँ माथि चाहिँ मेरो घर हो। यहाँ पुरै जङ्गलले पुरा घेर्यो गाइज। यस्तो ठाउँ छ, रमणीय ठाउँ छ, तर पनि के गर्ने गाइज, कोही मान्छे छैन यार गाउँमा यार, शून्य लाग्छ, विरक्त लाग्छ। म फेरि जहिले होइन एक्लै भयो भने चाहिँ यसो हावा खाने केराबारीतिर आउने गर्छु। केराबारीमा फेरि यस्तो बबाल हावा पाइन्छ होइन, खतरा हावा आउँछ क्या, चिसो नेचुरल फ्रिज हुन्छ होइन, नेचुरल अक्सिजन। सो म बिरामीलाई ठिक्क ठिक्क नेचुरल औषधिहरू हावा सर केराबारी पनि हेर्न सक्नुहुन्छ गाइज होइन। यस्तो छ केराबारीहरू, हेर्न सक्नुहुन्छ केराबारी। केराबारीमा चाहिँ अहिले केराहरू खासै केराहरू पनि छैन, सानो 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 केराहरू छ। अब आकाश पनि यस्तो भइरहेछ केराबारीमा। केराबारीमा गाइज, केराबारीमा यस्तो छ, पुरै केरा लागेको बारीभरि केरा चाहिँ यस्तो भइरहेछ। अब चाहिँ भयो भने